तर मैले चाहिँ मोदी फर्किने दिन हामीले चाहिँ उपस्थित भएर एयरपोर्टमा उपस्थित भएर मोदी विरुद्ध कालो झन्डा देखाउनुपर्छ भनेर मैले फेसबुकमा स्ट्याटस हालिसकेको थिएँ। अहिले मोदी आएर पनि के भन्छन् भने नेपाल भारत बिचमा कुनै समस्या छैन। त्यो उहाँहरूको कुरा हो कि कालापानीबाट भारतीय सेना हट्यो, त्यो हाम्रो समस्या हो नि। अनि नेपालको क्षेत्रफल 1300 स्क्वायर किलोमिटर घटिसकेको छ, त्यो सीमा विवाद छ, त्यो समस्या ठुलो समस्या हो, त्यो समस्याको समाधान भएन। जुन देशको मुख्यमन्त्रीलाई जुन देशको झन्डाको आकारको बारेमा जानकारी छैन त्यसलाई मुख्यमन्त्री हुने अधिकारै छैन। त्यति आधारले के थाहा पाउनु पर्यो भने अझै 60,000 वर्ग किलोमिटर जमिन चाहिँ भारतले नेपाललाई फर्काउन बाँकी छ, त्यो फर्काउनेतिर पो सोध्नु पर्यो। त्यो मुद्दालाई ओझेलमा पार्नको निमित्त हाम्रो जमिन नेपालमा छ, हामी फिर्ता लिन्छौँ भनेर भन्ने वाहियात कुरा हो।
डाँफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा फणीन्द्र नेपाल सरलाई स्वागत छ।
यहाँलाई धन्यवाद छ।
हामीले बोलाएकै समयमा खादा ओढेर अन्तर्वार्ता दिनको लागि आउनुभएको छ। यो खादा चाहिँ कसले ओढायो तपाईँले?
खादा आउँदा आउँदै एकजना साथीले बाटोमा रोक्नुभयो, एकछिन घरमा आउनुहोस् न मेरोमा चिया खाउँ भन्नुभयो। अनि गएपछि उहाँले चाहिँ खादा ओढाएर चिया पिलाउनु भयो। अनि किन भनेको मैले, अब तपाईँ हिजो पक्राउ पर्नुभयो, छुट्नु भएछ, यो खुसियालीमा खादा ओढाइदिएको भन्नुभयो।
यो सामाजिक सञ्जालमा तपाईँको बारेमा जुन विभिन्न क्रिया प्रतिक्रिया टीका टिप्पणीहरू आएको थियो, त्यो यसो मैले आफूले पनि केलाउने प्रयास गरेँ। फणीन्द्र नेपाल आफूलाई देशभक्ति राष्ट्रभक्ति त्यस पछाडि सीमा रक्षक त भन्छन्, तर जति बेला मोदी आउने कुरो चल्यो त्यति बेलै अमेरिका भ्रमणको लागि गयो, यो चाहिँ किन भनेर प्रश्न गरेको छ। त्यही प्रश्न मैले तपाईँलाई गर्न चाहेँ।
प्रश्न मानिसहरूले उठाउनु स्वाभाविक हो, किनभने म निरन्तर देशभक्तिका निमित्त सङ्घर्षरत व्यक्ति हुँ नै। अब प्राविधिक रूपमा मेरो यसपटकको अमेरिका यात्रा, मेरो छोरो चाहिँ मिनेसोटा विश्वविद्यालयमा ग्रेजुएट गरेकोमा अब त्यसको कन्भोकेसनमा मलाई आइदिनु पर्यो भनेर भनेको थियो। त्यो सन्दर्भमा म गएँ। तर म जाने बेला नै अब मोदीको भ्रमणको कुरा उठिरहेको थियो र म के कारणले पनि गएँ भने मलाई के लागेको थियो भने अब बुवाओ सम्मेलनलाई छल्दै केपी ओली भारत भ्रमणमा गए, एउटा मिस्टेक उनले गरिसकेका थिए। अनि चीनतर्फको उनको औपचारिक यात्रा हुने कुरा चलिरहेको थियो र मलाई के लागेको थियो भने उनले भारतमा गएर गरेको गल्ती अब चीनमा नगएर फेरि दोहोऱ्याउँदैनन् भन्ने लागेको थियो। अथवा मेरो भनाइ के थियो भने उनी पहिले चीन जान्छन् अनि मात्रै उनी फर्केर आइसकेपछि मोदीको भ्रमण होला भन्ने मैले चाहिँ सानेको थिएँ। तर उनले त आफूलाई चाहिँ हामीले गरेको अपेक्षा विपरीत अब मोदीको आदेशअनुसार मोदीले नै खटाएको मितिमा अब मोदीलाई स्वागत गर्नलाई केपी ओली तयार हुनुभयो र प्राविधिक रूपमा मेरो चाहिँ एउटा आकलन भनौँ न त्यो गलत भयो। अब प्राविधिक रूपमा मैले पनि फेरि मिति सच्याउन सक्ने अवस्था थिएन, किनभने मे 5 मा मेरो छोरोको ग्रेजुएसन थियो। अब म एउटा व्यक्ति पनि हो, त्यस कारणले अब हरेक कुरामा अब हिसाब मिलाएर जान सक्ने सम्भावना तत्काल देखिएन। तर मेरो आशय चाहिँ मोदीको भ्रमण छल्ने होइन थिएन। र मैले चाहिँ अब हिजो म एयरपोर्टमा जब उत्रिएँ, उत्रिने साथै मलाई समातियो। यदि मैले मोदीको भ्रमण छल्ने मेरो अभिप्राय अथवा मेरो आकाङ्क्षा थियो भनेदेखि त म 2-4 दिन उतै बस्थेँ।
तपाईँ एयरपोर्टमा ओर्लिनुभयो, त्यो लगतै तपाईँलाई समाति, किन समात्यो?
मैले सामाजिक सञ्जालमा अथवा मेरो फेसबुकमा अब भोलि भनौँ न अघिल्लो दिन, अब आज त अब हिजोको आज यता भइसक्यो, तर मैले चाहिँ मोदी फर्किने दिन हामीले चाहिँ उपस्थित भएर एयरपोर्टमा उपस्थित भएर मोदी विरुद्ध कालो झन्डा देखाउनुपर्छ भनेर मैले फेसबुकमा स्ट्याटस हालिसकेको थिएँ होइन। र त्यसको आधारमा त्योभन्दा पहिले पनि 2-4 वटा स्ट्याटस मैले चाहिँ निरन्तर मोदी विरुद्ध हालिराखेको थिएँ। र अहिले चाहिँ नेपाल प्रहरीले अथवा चाहिँ गृह मन्त्रालयले अथवा चाहिँ राष्ट्रिय अनुसन्धानका मानिसहरूले अब त्यसलाई फलोअप गर्दै अब चाहिँ कहाँ के भइराखेको छ भनेर अब स्ट्याटस हालेको भरमा समातिएका अरू मान्छे पनि साथीहरू पनि देखिए र मैले त नेतृत्व गरिराखेकै थिएँ। र त्यो सन्दर्भमा अब मलाई त समातिसकेपछि प्रहरीले के भन्यो भने तपाईँको प्लेन निश्चित समयमा नउडेर कति फन्का आकाशमा घुम्यो त्यो समेत रेकर्ड हामीसँग छ, त्यस कारण तपाईँलाई हामीले बिहानदेखि कुरेर बसिराखेको भनेर उहाँले।
त्यो वातावरण त तपाईँले नै बनाउने काम गर्नु नि। सामाजिक सञ्जालमा तपाईँको विरुद्धमा मैले थुप्रो कस्तो खाले स्ट्याटस पाएको छु भन्दाखेरि फणीन्द्र नेपालले कहिले कुन दिन कसको विरुद्ध नाराबाजी गर्छु या कालो झन्डा देखाउँछु भनेर आफै प्रचारबाजी गर्छ, अनि चटक देखाउन गएको बेला पुलिस पहिलेदेखि त्यहाँनिर उपस्थित हुन्छ र त्यस पछाडि समाउँछ। उहाँलाई खास गरी प्रचारबाजी चाहिए हो भनेर पनि भन्छन् नि, सही कि गलत?
फणीन्द्र नेपालले एक्लै भूमिगत शैलीमा फुत्त निस्केर कार्यक्रम गर्ने भएदेखि त तपाईँले भनेको कुरा सही हो। मैले त मान्छेलाई बोलाउनु पऱ्यो नि, मेरा फलोवरलाई बोलाउनु पऱ्यो, ग्रेटर नेपालका समर्थकलाई बोलाउनु पऱ्यो, अरू राष्ट्रवादीलाई बोलाउनु पऱ्यो। अनि त्यो के मैले टेलिफोन गरेर बोलाउने कि सामाजिक सञ्जाल प्रयोग गर्ने? यो त आरोपमाथिको आरोप मात्रै हो।
अनि टेलिफोन गरेर बोलाउँदा चाहिँ के तपाईँको अब त्यसमा आपत्ति के? टेलिफोन गरेर बोलाए त झन् राम्रो नि, तपाईँको अरूले पनि थाहा पाउँदैन।
होइन, तपाईँले आरोपका निमित्त आरोप लगाएर यो प्रश्न गर्दै हुनुहुन्छ। म अमेरिकामा छु, अब टेलिफोनको सम्भावनै छैन, मसँग त्यो खर्च पनि छैन, म कसरी चाहिँ अमेरिकामा बसेर नेपालका मान्छेले टेलिफोन गरेर बोलाउन सक्छु?
मेसेन्जरमा मेसेज गरेर हुन्छ।
मैले त्यो मेसेन्जरमा त गरेँ नि, मेसेन्जरमा गरेँ, मैले चाहिँ आफ्नो स्ट्याटस राखेँ। मैले मोदी आउँदाखेरि के कारणले हामीले विरोध गर्ने भन्ने कुरा मेसेन्जरमा राखेर सीमित मान्छेलाई भन्ने कि आम मान्छेलाई सुनाउने?
भनेपछि यो फणिन्द्र नेपाललाई लोकप्रियताको लागि चाहिने चटक होइन, यो तपाईँको भनौँ न आफ्नो जुन एउटा देशभक्ति काम थियो त्यसैको निरन्तरता हो।
होइन, चटक भन्ने कुरा चाहिँ शब्द तपाईँले प्रयोग गर्नुभयो, सुन्दा रमाइलो लाग्छ, अरूले हेर्दाखेरि पनि गजबले भन्यो भाइ।
यो मैले भने होइन, सामाजिक सञ्जालको तपाईँको प्रयोगकर्ताहरूले प्रयोग गरेको छ।
होइन, चटक भन्ने कुरा त के भने मैले चाहिँ बेला बेलामा यसो देखाएछ र बिजुली चम्के जस्तै अनि फेरि कतै गायब हुने काम गरेको भए चटक कुरा ठिक थियो। म त 20 वर्षदेखि निरन्तर लागिरहेको छु, म 50औँ पटक पुलिसबाट पक्राउ खाइरहेको छु। मलाई किन पुलिस पक्रिन आउँछ? मलाई नपक्रिने, मलाई खुला छोडिदिने, मलाई इम्पोर्टेन्स किन दिने? जस्तो कि मलाई समात्नलाई चाहिँ नेपाल प्रहरीको 4-5 जनाको चाहिँ टोली अब जीपसहित यहाँ एयरपोर्टमा गएको रहेछ, मलाई किन इम्पोर्टेन्स दिएको? त्यसो भए म साधारण व्यक्ति, चटक देखाउने मात्रै भएको भए ए मलाई चटकै हो, त्यो जेसुकै गरिरहेको छ भने के मतलब, किन नभनेको? त्यसो भए
तपाईँलाई समात्ने काम भयो। त्यसपछि हाम्रो विवेकशील साझाको ब्यानरमा स्वागत छ मोदी तर नाकाबन्दी विचार छैन भनेर उहाँले लेख्दाखेरि ब्यानर थुत्ने काम, त्यस पछाडि एक दर्जन नेता कार्यकर्ता समात्ने काम भयो। मोहन वैद्यजी महासचिव रहेको नेकपा माओवादी क्रान्तिकारीका थाई कमिटी सदस्य सिपी गजुरेल लगायत 57 जना जो चाहिँ रत्न पार्कमा मोदीको भ्रमण र अरुण त्यसोको शिलान्यासको विषयलाई लिएर विरोध गर्न बसेका थिए, उहाँलाई समात्ने काम भयो। यो जुन तपाईँ भयो, विवेकशील साझा भयो, त्यस पछाडि नेकपा माओवादी क्रान्तिकारी माओवादी भयो, यी सबैलाई जुन समात्ने काम सरकारले गर्यो नि मोदी भिजिटको विरोध गर्दाखेरि, यो चाहिँ कतिको सही हो?
नेपालको संविधानले शान्तिपूर्ण रूपमा बोल्ने, प्रदर्शन गर्ने अधिकार दिएको छ। अब अहिलेको सरकार त लोकतान्त्रिक अझ गणतान्त्रिक पनि हो। ती संविधानमा कहाँनिर चाहिँ विदेशको राष्ट्र प्रमुख आउँदाखेरि चाहिँ विरोध पनि गर्न पाइँदैन भनेर लेखाएको छ, काहीँ पनि छैन। र तपाईँले भन्नुभयो विवेकशील साझाको चाहिँ ब्यानर हटाइयो र देशभक्त गणतान्त्रिक मोर्चा, जनगणतान्त्रिक मोर्चा देजमा उहाँहरूलाई चाहिँ पक्राउ गरियो। ग्रेटर नेपालका साथीहरूलाई चाहिँ 2 दिन अगाडि नै धरपकड गरिसकेका थियो। टेलिफोन खोज्दै अनिखेर पहिले गरेको कार्यक्रममा को को उपस्थित थिए भनेर भन्दै त्यसको आधारमा पनि ग्रेटर नेपालका साथीहरूलाई पक्रेको छ। कतिपय साथीहरू, एक दुईजना साथीहरू त अब ग्रेटर नेपालका समर्थक चाहिँ हो, उहाँहरू कार्यक्रममा आउनुभएको छ, तर के भने उहाँहरू चाहिँ ग्रेटर नेपालकै एक्टिभिस्टको रूपमा सेन्ट्रल कमिटीमा रहेर काम गर्नुभएको त होइन, तर के भने ग्रेटर नेपाललाई समर्थन गरेकै भरमा पनि हिजो पक्राउ गरिएको, अस्ति पक्राउ गरिएको देखियो होइन। र यो पक्राउको त म एकदमै घोर भर्त्सना गर्छु होइन। अब चाहिँ नाकाबन्दीको विरुद्ध बोल्नै नपाउने, नाकाबन्दी तिमीले गलत गर्यौ भनेर भन्नै नपाउने, र मैले त त्योभन्दा पहिले उहाँहरूले भन्दा कडा नाकाबन्दी गर्ने मोदी मान्छे होइन राक्षस हो भनेको छु मैले। र हामीले चाहिँ तैँले चाहिँ त पशु होस् तैँले घाँस खा भनेर हामीले सिस्नुको मुठा पनि पठाउनलाई हामीले साङ्केतिक रूपमा इन्डियन एम्बेसी अगाडि कार्यक्रमै गऱ्यौँ हामीले।
नेपाल सरकारले भारतसँग आफ्नो सम्बन्ध सुमधुर बनाउनको लागि एकपछि अर्को प्रयास गर्ने, अनि तपाईँहरूले बिथोल्न खोज्दाखेरि तपाईँहरूले समातेर धरपकड गरेर अलिकति चाहिँ अब हिरासतमा लिन खोज्दाखेरि त्यो नराम्रो। फेरि
होइन, एउटा कुरा के भने नेपालले निरन्तर भारतसँग सम्बन्ध राम्रो बनाउनको निमित्त प्रयास गरिराखेको छ, जुन कुरा भन्नुभयो नि, यो भनाइ नै गलत छ कि। नेपालले भारतसँगको सम्बन्ध बिगारेको हो कि भारतले नेपालसँगको सम्बन्ध बिगारेको हो? नाकाबन्दी लगाउनु पर्ने कारण के? नाकाबन्दीको औचित्य पुष्टि गर्नु पर्यो कि मोदीले? त्यो त मोदीका विरोधीहरू अथवा मोदीका पार्टीकै मान्छेहरूले पनि यो गलत थियो र उहाँले चाहिँ सच्याउनुपर्छ भनेर भने। यसबाट हाम्रो अपेक्षा के थियो भने कमसेकम मोदीले नागरिक अभिनन्दनमा अब हाम्रा प्रधानमन्त्री केपी ओली र उहाँहरूको संयुक्त वक्तव्यको सन्दर्भमा, प्रेस वक्तव्यको सन्दर्भमा उहाँले चाहिँ अब कुनै न कुनै प्रकारले अब सधैँभरि अब एकपटक भएको गल्तीलाई हामी उठाएर हामी नजाउँ, अब सम्बन्ध सुधार गर्नुको निमित्त पुराना गल्तीहरूलाई चाहिँ हामी अब ढाकछोप त नभनौँ तर के भने माफी दिउँ, हामी त्यसरी हामी अगाडि बढौँ खुला रूपमा भन्नेको भए मोदीको भ्रमणको औचित्य अथवा उनीप्रतिको जुन एउटा छवि थियो, बिग्रिएको छवि, त्यो सायद अलिकति उज्यालो पनि हुन्थ्यो होला। तर मोदी आएर मोदीलाई लागेको होला मैले सम्बन्ध सुधारेँ, त्यो उहाँको व्यक्तिगत भनाइ हो। केपी ओलीले भन्नुहुन्थ्यो
नेपाल सरकारको भनाइ पनि त्यही छ, तपाईँको दुई देशको बिचको सम्बन्ध सुमधुर भयो, ऐतिहासिक भयो र उहाँको भ्रमण सम्झन लायक भयो भनेर तपाईँ यसलाई स्वीकार गर्नुहुन्छ?
बिल्कुलै गर्दैन। त्यो उहाँको निमित्त र हाम्रो प्रधानमन्त्रीको निमित्त राम्रो होला। मैले पत्रिकामा पढेँ नेपाल र भारतको बिचमा अब कुनै समस्या छैन। हिजो मोदी भेटेर चाहिँ हाम्रो केपी ओली फर्किनुभयो, उहाँले पनि त्यही भन्नुभएको थियो, अब भारत र नेपालको बिचमा केही समस्या छैन। अहिले मोदी आएर पनि के भन्छन् भने नेपाल भारत बिचमा कुनै समस्या छैन। त्यो उहाँहरूको कुरा हो। के कालापानीबाट भारतीय सेना हट्यो? त्यो हाम्रो समस्या हो नि। लिपुलेकलाई चीन र भारत मिलेर चाहिँ नेपालको भूमिबाट बाटो लिएर जाने, व्यापार गर्ने भने त्यो हाम्रो त्यो समस्या हो नि त। त्यो समस्याको समाधान भएर कालापानीबाट भारतीय सेना हट्यो अनि नेपालको क्षेत्रफल 1300 स्क्वायर किलोमिटर घटिसकेको छ। त्यो सीमा विवाद छ, त्यो समस्या ठुलो समस्या हो, त्यो समस्याको समाधान भएन।
भनेपछि मोदीजी हाम्रो नेपालमा आएको बेला 1816 को सुगौली सन्धि, 1950को तपाईँको शान्ति तथा मैत्री सन्धि, त्यसपछि यो सीमा विवाद, यो नाकाबन्दी लगायतको यावत कुराहरू नेपाल सरकारले उठाउनु पर्थ्यो र त्यसको समस्याको समाधान तुकातु हुनु पर्थ्यो हो।
होइन, तपाईँ भन्नुहोस् न, जसरी फोहोर चाहिँ कुचोले बढाएर बाहिर फ्याँक्नुपर्छ अनि सफा हुन्छ नि त, तर एक ठाउँमा थुपारेर अनि त्यहीँको गुन्द्री मुनि अथवा चाहिँ सुकुल मुनि अथवा चाहिँ कार्पेट मुनि राख्यो भने त फोहोर त जहाँको त्यहीँ हुन्छ। नेपाल भारतका बिचमा भएका समस्या चाहिँ जहाँको त्यहीँ छन् अनि नेपाल भारत सम्बन्ध चाहिँ एकदम नयाँ उचाइमा पुग्यो, अब केही समस्या छैन भन्नुको अर्थ के छ भन्नुहोस् त?
नेपाल भारतको जुन तपाईँको विभिन्न समस्याहरू छ नि, त्यही विषयमा छलफल गर्न, समाधान गर्न, प्रतिवेदन बनाउनको लागि ओलीजी पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि जुन नेपाल भारत प्रबुद्ध समूह बनाएको थियो त्यसले काम गरिरहेको थियो, जुलाईमा प्रतिवेदन बुझाउँछ, त्यसपछि दुवै सरकार बसेर छलफल गर्ने भनेर भनेको छ त।
नेपाल भारत सम्बन्धको समस्याका विषयलाई लिएर भन्दा पनि नेपाल भारतका बिचमा भएका सन्धि सम्झौतालाई अत्याधुनिक त के शब्द प्रयोग गर्नु, आवधिक गर्नको लागि भनौँ न, त्यो एउटा संयन्त्र बनेको छ नि, त्यो संयन्त्र बिल्कुल भारत परस्त हो। भारतले जे चाहन्छ त्यसै अनुसार।
के को दाबीमा भारत परस्त तपाईँले भन्नु?
1950को सन्धिको विषयमा प्रमुखताका साथ त्यसले काम गरिरहेछ नि, तर धारा 8ले के भन्छ, धारा 1ले के भन्छ?
धारा 8ले के भन्छ, 1ले के भन्छ?
धारा 1ले नेपाल र भारतको टोटल टेरिटोरियल इन्टिग्रिटी र फुल सोभरेन्टीलाई दुवै मुलुकले स्वीकार गर्छन् भनेको छ। र धारा 8ले के भनेको छ भने नेपाल र बेलायतको बिचमा भएको सुगौली सन्धिसहितका तमाम सन्धि रद्द हुन्छन् भनेको छ। अनि सुगौली सन्धि रद्द हुने कुरा धारा 8ले गरेपछि अनि टेरिटोरियल इन्टिग्रिटी धारा 1ले भनेपछि सुगौली सन्धि रद्द भएको अवस्थामा हाम्रो टेरिटोरियल इन्टिग्रिटी अथवा हाम्रो चाहिँ सिमाना कहाँ हो भन्दा टिस्टादेखि सतलजसम्म हो। अनि त्यो कुराका निमित्त हामीले पटक पटक संयन्त्रसँग हामीले कुरा उठाएका छौँ, यो कुरा उठाइदिनुहोस् तपाईँले भनेका छौँ, भेटघाट गरौँ भनेका छौँ, उहाँहरू सुन्नुहुन्न, किनभने उहाँहरू भारतको निमित्त काम गर्दै हुनुहुन्छ, नेपालको निमित्त होइन।
ठिकै छ, म अब यो विषयमा त्यति धेरै अन्तर्यमा जान चाहदिनँ। भर्खरै यो जुन भारतीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीजीको जुन दुई दिने राजकीय भ्रमण भयो, यसलाई तपाईँ कसरी समीक्षा गर्नुहुन्छ?
भर्खरै भएको भ्रमण, यो भ्रमण प्राविधिक रूपमा, शब्दको रूपमा, शब्दावलीका प्रयोगका हिसाबले सफल होला, तर मैले त के देखेको छु भने नाकाबन्दीपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको छवि जसरी कालो भएको थियो नि, उहाँले चाहिँ आफ्ना सुरक्षा संयन्त्र सेनाहरू चाहिँ लिएर उहाँ जनकपुर जानुभयो। जनकपुरमा उहाँहरूको सम्बन्ध हामीले आशंका गरे जस्तै हामी के कुरामा हाम्रो ध्यान जानु पर्यो भने नि, नरेन्द्र मोदी भन्ने व्यक्ति आरएसएस उहाँहरूको चाहिँ त्यो राष्ट्रिय स्वयंसेवक भन्ने छ नि, त्यसबाट सञ्चालित, त्यसबाट गाइडलाइन पाएको व्यक्ति हो कि। आरएसएसले के भन्छ भने ग्रेटर इन्डिया भन्छ कि। ग्रेटर इन्डिया भनेको ब्रिटिस कालमा जत्रो थियो इन्डिया फेरि त्यस्तै हुनुपर्छ भन्ने। त्यो भन्नुको अर्थ अहिले भएका मुलुकहरूको इन्डिपेन्डेन्स समाप्त परेर अनि एउटै इन्डिया बनाउने भन्ने एउटा जुन छवि छ त्यसलाई चाहिँ अमेरिकाबाट निस्केको एउटा पत्रिकाले यो फल्स टिचिङ भइरहेछ इन्डियामा, सोभरेन मुलुकहरूलाई चाहिँ समाप्त पारेर एउटै मुलुक बनाउने जुन कुरा अहिले चाहिँ त्यहाँ चलिरहेको छ यो बिल्कुल गलत छ भनेर पनि त्यो कुरा चर्चामा आइसकेको छ। र उहाँको नियत के हो भने नि, अहिले जनकपुरमा जानुको नियत के हो भने जनकपुरवासीहरूलाई आफूप्रति आकृष्ट गरेर भोलि नेपालको सर्वसत्तामाथि प्रहार गर्न सक्ने एउटा सम्भावनाको खोजी गर्नको निमित्त उहाँ आउनुभएको। उहाँ नेपालसँगको सम्बन्ध विकसित गर्नको निमित्त, सुमधुर बनाउनको निमित्त उहाँ आउनुभएको भन्न मलाई बिल्कुलै लाग्दैन।
जनकपुरमा पनि तपाईँको 12 बिघा मैदानमा, रङ मैदानमा तपाईँको 1 लाख मान्छेले नागरिक अभिनन्दन गरे। यी काठमाडौँमा पनि तपाईँको राष्ट्रिय सभागृहमा त्यस्तो भव्य तरिकाले उहाँको चाहिँ अब नागरिक अभिनन्दन भयो। नेपालको परराष्ट्र मन्त्रीले पत्रकार सम्मेलन गरेर दुई देशको सम्बन्ध एकदम सुमधुर भयो, ऐतिहासिक सम्झना लायक भयो भनेर भनेका छ। भारतीय पक्षले पनि अब यो भ्रमणलाई लिएर एकदमै चर्चा परिचर्चा गरिरहेका छ, दुई देशको बिचको चाहिँ अब कटुता हट्यो भनेर। तर तपाईँले चाहिँ फेरि अब अलिकति नकारात्मक तरिकाले व्याख्या गरिराख्नु भएको छ। यो तपाईँ मात्र हो या अरू बौद्धिक जमातले पनि तपाईँको कुराप्रति चाहिँ सहमति जनाए?
होइन, यो भारतीय सेना बोक्ने प्लेन चढेर उहाँ आउनुभएको होइन त। अनि नेपालको सेना चाहिँ संसारमै बहादुर भनेर चर्चित छ। शान्तिको मिसनमा नेपाली सेना गइरहेका छन्। अनि भारतको काश्मीर जोगाउने काम हाम्रै दाजुभाइ गोर्खाहरूले गरिरहेका छन्। अनि मोदीले चाहिँ आफ्नो सुरक्षाका निमित्त आफ्नो सेना लिएर आउने, अनि हाम्रा दाजुभाइले उसको चाहिँ काश्मीर बचाउनु पर्ने।
नेपाल सरकारको स्वीकृति लिएर त्यसपछि भारतबाट 250को फौज लिएर उहाँ आउनुभयो ताकि मेरो चाहिँ अब सुरक्षा हुन सकोस्, मैले नेपालको भ्रमण सफल तरिकाले गर्न सकौँ र नेपालमा जुन मेरो थ्रेट छ त्यो थ्रेटले चाहिँ मलाई अलिकति हाबी हुन नसकोस् भनेर नेपाल सरकारले नै स्वीकृति दिएको होइन र भने त्यसमा मोदीको के?
नेपाल सरकारले स्वीकृति दियो भने हाम्रो केपी ओलीजीको ठुलो गल्ती हो।
केपी ओलीजीको विरोध गर्नुहोस् न, मोदीको किन विरोध गर्नुहुन्छ?
उहाँले त होइन, हाम्रो जवान लिएर काश्मीरको रक्षा गर्ने अनि एउटा मोदीको रक्षा हामी गर्न सक्दैनौँ, त्यो त उहाँको मोदीको सोचाइ पनि गलत हो नि। हाम्रो प्रधानमन्त्रीको त अब उहाँले नेपालको सेनालाई चाहिँ भारतीय सेनाको एउटा अङ्गको रूपमा देखाइदिनु भयो यसपटक। अब पहिलो घेरामा भारतीय सेना अनि उसलाई कभर दिने चाहिँ नेपाली सेनाले, यो सर्वसत्ता सम्पन्न मुलुक होइन।
भनेपछि नेपाल सरकार या भनौँ हाम्रो नेपालको सुरक्षा निकाय कुनै भिआइपीको सुरक्षा दिनको लागि असमर्थ छ भन्ने कुरा सङ्केत हो यो।
त्यसको त सङ्केत मात्रै होइन, प्रमाणै दिनुभयो त हाम्रो केपी ओलीजीले, प्रमाणित गरिदिनु भयो कि हामी कुनै पनि विदेशी राष्ट्राध्यक्षको सुरक्षा गर्न सक्षम छैनौँ, तपाईँहरू आफ्नो सेना लिएर आफै आउनुहोस्, आफ्नो सुरक्षा आफै गर्नुहोस्, यो उहाँले देखाइदिनु भयो।
जनकपुरमा मोदीजीले अब जानकी मन्दिरको अगाडि सम्बोधन गर्नुभयो, त्यसै नागरिक अभिनन्दनमा पनि सम्बोधन गर्नुभयो होइन। त्यही दौरानमा हामीले के देख्यौँ भन्दाखेरि उहाँले चाहिँ आफ्नो भाषणमा पटक पटक मिथिला मिथिलावासी भनेर त्यसरी प्रयोग गर्नुभयो, कहीँ पनि मधेस या तपाईँको तराई भनेर त्यसरी प्रयोग गर्नु भएन। तर त्यही कार्यक्रममा अब सहभागी हाम्रो प्रदेश दुईको मुख्यमन्त्री भयो, त्यसपछि अरू मन्त्रीहरूले चाहिँ मधेस मधेस भनेर त्यसरी पटक पटक सम्बोधन गरेको पाइयो होइन। अब तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अब उहाँले मिथिला शब्दको प्रयोग गर्नु मोदीजीको आफ्नो स्वार्थ होला। त्यहाँको मुख्यमन्त्रीले चाहिँ नेपालको संविधान विभेदकारी छ भनेर चाहिँ भाषण गर्नु अब उसको स्वार्थ हो। तर म अरू कुरातिर जान चाहन्न कि हामी हाम्रो कुरा गरौँ। म के भन्छु भने नेपालको संविधानलाई त त्यसको कट्टर आलोचक, कटु आलोचक मोदी ऊ आफैले भाषणमा के भनेको छ भने नेपालको संविधान अन्तर्गत चाहिँ स्थानीय निर्वाचन, सङ्घीय निर्वाचन अनि राज्यस्तरीय निर्वाचन तिनटै तहको निर्वाचन सम्पन्न गरेर नेपालले चाहिँ राम्रो गर्यो भनेर भनेपछि त उहाँले त नेपालको संविधानलाई स्वीकार गरिसक्नुभयो। त उहाँले स्वीकार गरिसकेको अवस्थामा हामीलाई अझै विभेद छ भनेर उहाँले त पोल लगाउनु भयो, कुरा लगाउनु भयो भने राष्ट्रको मर्यादा विपरीत, राष्ट्रले मानेको संविधानका विपरीत देशको मुख्यमन्त्री भएको केही महिनाभित्रै जान्छ भनेदेखि त्यस्तो मुख्यमन्त्रीलाई सरकारले तत्काल हटाउनुपर्छ।
समाचार त के पनि बाहिर आएको छ भन्दाखेरि प्रदेश नम्बर 2 को मुख्यमन्त्री लालबाबु राउतले आफ्नो भाषणमा नेपाल सरकारले अलिकति हामीलाई हेपेको होच्याएको, त्यही भएर हामीले विकास र समृद्धि हासिल गर्न नसकेको भनेर मोदीलाई गुनासो गरेको भनेर तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यो अनर्गल प्रचार हो। यस्तो प्रचार तिनले मात्रै गर्छन् जो वास्तवमा नेपालका नागरिक होइनन्। म तपाईँलाई के भन्छु भने नेपालमा करिब करिब 1 करोडको सङ्ख्या बराबर भारतीय आप्रवासीहरू छन्, तिनले नेपालको नागरिकता लिएका छन्। ती नागरिकता रद्द हुनुपर्छ र एउटा चाहिँ उच्चस्तरीय एउटा न्यायिक आयोग गठन गरेर जो वास्तविक नागरिक हुन् तिनलाई फेरि नागरिकता दिने प्रक्रिया सुरु गर्नुपर्छ भन्ने माग पनि उठिरहेको छ। र यो नेपाल सरकारले तराईमा विभेद गरेको छ भन्ने कुरामा म बिल्कुलै विश्वास गर्दिनँ। बरु के भएको छ भने भारतीय आप्रवासीको सङ्ख्या नेपालमा बढेपछि हाम्रा तराईका आदिवासीहरूमाथि विभेद भएको छ। त्यो विभेद चाहिँ भारतीय आप्रवासीहरूको स्वार्थ पूर्ति गर्नका निमित्त नेपाल सरकारले आफ्नै नागरिकलाई चाहिँ विभेद गरिरहेछ। तर जुन लालबाबु राउतले जुन कुरा गरेको छ त्यो किसिमको विभेद न नेपालको संविधानले गरेको छ, न नेपालको चाहिँ प्र्याक्टिसले गरेको छ। भन्नुहोस् न, राष्ट्रपति, पहिलो राष्ट्रपति को भयो, कहाँबाट भयो?
त्यतातिर म पछि जान्छु, तर एउटा प्रदेशको मुख्यमन्त्रीले अर्को देशको राष्ट्राध्यक्ष समक्ष यसरी गुनासो गर्नु चाहिँ कतिको ठिक हो?
बिल्कुलै ठिक होइन। त्यही भएर मैले भने उहाँलाई तत्काल हटाउनुपर्छ, कारवाही गर्नुपर्छ उहाँलाई।
तपाईँले अघि भर्खरै भन्नुभयो नि 1 करोड भारतीय अप्रवासीलाई नेपाल सरकारले नागरिकता दिएको छ भनेर, यो चाहिँ के को आधारमा तपाईँले भन्नुभयो?
भारतीय आप्रवासीहरू 1950 को सन्धि, 1950 जुलाई 31 मा एउटा धारा के छ भने नेपालमा प्रवेश गरेका भारतीयहरू आफू खुसी जहाँसुकै घुमफिर गर्न पाउँछन्, भारतमा प्रवेश गरेका नेपालीहरू पनि भारतभरि जहाँ पनि जान पाउँछन् भन्ने छ। तर त्यहाँ के कुरा चाहिँ छैन भने यी दुईटा मुलुकको बिचमा खुला सिमाना छ भन्ने कुरा 1950 सन्धिले कहीँ भनेकै छैन। तर त्यसलाई अब प्र्याक्टिसमा के ल्याइयो भनेदेखि खुला सिमाना कतै सोध्नु नपर्ने, त्यो खुला सिमानाको दुरुपयोग गर्दै अवसरको खोजीमा आएका मानिसहरू यहाँ बस्दै गए, बस्दै गए, सङ्ख्या बढ्दै गयो।
म त्यतातिर जान जान कुन किताबमा कुन तथ्याङ्कमा लेखेको छ 1 करोड भारतीय अप्रवासीलाई नेपाल सरकारले नागरिकता दियो भनेर?
यो त पछिल्लो तथ्याङ्क हो।
केमा सार्वजनिक भएको छ यो तथ्याङ्क?
तपाईँ 65-63मा तपाईँ दिएको के अरे नागरिकताको तपाईँ त्यो सङ्ख्या हेर्नुहोस्, त्यस पछाडि भारतीय पत्र पत्रिकामा लेखेको कुरा हेर्नुहोस्, अहिले अनलाइनमा लेखेको कुरा हेर्नुहोस् कि भारतीय मिडियामै के छ भनेदेखि नेपालमा चाहिँ हाम्रा यो भारतीय मूलका मानिसहरूको सङ्ख्या धेरै ठुलो छ। त्यो इन्दिरा गान्धीको पालादेखि भनिएको, हामी कुनै पनि बेला त्यसलाई प्रयोग गर्छौँ। भन्नुको अर्थ के भन्दा नेपालको राष्ट्रिय अखण्डता विरुद्ध जति बेला आवश्यकता पर्छ त्यति बेला ती नागरिक प्रयोग गर्ने हिसाबले नेपाललाई बाध्य पारेर ती नागरिकहरूलाई नागरिकता दिएको छ। अब त्यसको एउटा तपाईँ त्यसलाई सकारात्मक भन्नुहोस् वा नकारात्मक भन्नुहोस्, तपाईँले चाहिँ भनौँ न त्यो कहाँ छ भनेपछि सोद्धाखेरि सकारात्मक ढङ्गले तपाईँले सोध्न खोजेको जस्तो लाग्छ। तर यो बिल्कुलै सही कुरा हो कि पुग नपुग 1 करोडको सङ्ख्यामा भारतीय आप्रवासीहरूले नेपालको नागरिकता लिइसकेका छन्।
मोदीलाई स्वागत गर्ने क्रममा प्रदेश नम्बर 2 मा जुन प्रयोग गरेको नेपालको झन्डा थियो त्यो झन्डा पनि बिगार्ने काम भएको र त्यसपछि आएर तपाईँको स्वतन्त्र मधेसको नारा लागेको पनि कुरा सुनिएको छ। तर नेपाल सरकार फेरि यो मामलामा एकदमै मौन छ, के प्रतिक्रिया जनाएको छैन, के भन्नुहुन्छ त?
अब मोदीले नाकाबन्दी लगाएको हुनाले हामी मोदीको विरोध गर्छौँ भन्दाखेरि म ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्ष, मैले पक्राउ खाएँ, मेरा साथीहरू पक्राउ पर्नुभयो। विवेकशीलले त्यो आफ्नो चाहिँ ब्यानरमा त्यो नाकाबन्दीको हामी विरोध गर्छौँ भन्दाखेरि ब्यानरै हटाइयो, पक्राउ पनि गरियो उहाँ कार्यकर्ताहरूलाई। सिपी गजुरेल लगायत उहाँको नेतृत्वमा रहेका चाहिँ पचासौँ मानिसहरूलाई पक्राउ गरियो, यो देखिसकियो। तर मधेस छुट्टै राज्य हो भनेर चाहिँ नेपालको अखण्डता विरुद्धमा बोल्ने अनि नेपालको राष्ट्रिय झन्डा के राष्ट्रिय झन्डाको आकार कस्तो छ भन्ने कुरा देशको मुख्यमन्त्रीलाई थाहा हुनुपर्छ कि पर्दैन? जुन देशको मुख्यमन्त्रीलाई जुन देशको झन्डाको आकारको बारेमा जानकारी छैन त्यसलाई मुख्यमन्त्री हुने अधिकारै छैन। र यो किसिमको जुन त्यहाँ नारा लाग्यो, त्यो नारा लाग्दाखेरि नेपाल प्रहरी कहाँ थियो? जुन मैले नाम लिएँ नि, म सहित हामीलाई पक्राउ गर्ने नेपाल प्रहरी त्यो त्यहाँ देखेन कि नेपालको एकताका निमित्त बोल्नेलाई पक्राउ गर्ने, नेपालको अखण्डता विरुद्ध बोल्नेलाई चाहिँ खुला छोड्ने, यही हो नेपालको संविधानमा यही लेखेको छ।
प्रदेश नम्बर 2 को यो जुन तपाईँको भ्रमणसँगै जोडिएको मैले कुरामा जोडेर सोध्न चाहे, भारतको बीजेपीको सांसद कीर्ति आजादले मोदी भ्रमणको बेला के अभिव्यक्ति दिएको छ भन्दाखेरि जनकपुर मिथिलाको हिस्सा हो र भारतले के फिर्ता लिनुपर्छ भनेर। उहाँ त्यही सांसद हुनुहुन्छ जसले चाहिँ पहिला पनि नाकाबन्दीकै आसपासमा गएर के अभिव्यक्ति दिनुभएको थियो भन्दाखेरि अङ्ग्रेजले नेपालको तराईको 15वटा जिल्ला भारत अङ्ग्रेजले मध्य यो तपाईँको तराईको 15वटा जिल्ला नेपाललाई दिएको र त्यो भारतले फिर्ता लिनुपर्छ भनेर यस्तो अभिव्यक्ति दिँदा पनि हाम्रो परराष्ट्र मन्त्रालय चाहिँ किन चुप्ने?
अब हाम्रो परराष्ट्र मन्त्रालयको पनि मालिक चाहिँ उतै छ, म त त्यही भन्छु। किनभने जुन देशको परराष्ट्र मन्त्रालय आफ्नो देशको सिमाना, आफ्नो देशको भूभागका बारेमा अर्को देशका मानिसहरू, जिम्मेवार मानिसहरूले आक्रमण गर्दा बदनियतपूर्वक बोल्दाखेरि एउटा विज्ञप्तिसम्म निकाल्न सक्दैन भनेदेखि अब त्यो हाम्रो देशको परराष्ट्र मन्त्रालय हो कि अरू कसैको चाहिँ एउटा एकाइ हो, त्यो प्रश्न उठ्छ। तर म चाहिँ कीर्ति आजादलाई भन्छु, कीर्ति आजाद एउटा पागल मान्छे हो। किनभने नि ऊ सांसद छ बीजेपीको, उसले त इतिहास पढ्नु पर्यो, सन्धि पढ्नु पर्यो। म तपाईँलाई यसको उत्तर एकदम छोटोमै दिन्छु कि उसले के भन्यो भनेदेखि त्यति बेला 15 जिल्ला चाहिँ अहिले जुन नेपालमा तराईमा छन् त्यो चाहिँ अङ्ग्रेजले दिएको हो, त्यो अब त्यसको समय सिद्धिसक्यो, भारतले फिर्ता लिनु पर्यो भन्यो। त्यो बेला पनि धेरै मानिसहरू बोलेनन् र जसलाई थाहा थियो हामी जस्ता मानिसहरूलाई हामीलाई बोल्ने ठाउँ पनि दिएन।
होइन, सञ्चार माध्यमहरूमा। र अहिले फेरि उसले के भन्यो भने अब मिथिला जनकपुर क्षेत्र चाहिँ यो भारतको हो, अङ्ग्रेजले चाहिँ नेपाललाई दिएको, त्यो फेरि फिर्ता लिनु पऱ्यो प्रधानमन्त्रीज्यू भनेर उसले आफ्नो प्रधानमन्त्रीलाई भन्यो। तर कुरा के हो भनेदेखि 1816 को मार्च 4 मा नेपाल र अङ्ग्रेजका बिचमा भएको सुगौली सन्धि अनुसार चाहिँ अब महाकालीको देखि उता टिस्टासम्मको जुन तराई हो, सबै तराई चाहिँ नेपालले अङ्ग्रेजलाई छाड्नु परेको थियो, सत्य हो।
तपाईँको यो
म भन्दैछु, यसलाई कुरा गरौँ। र तर यो कुरा चाहिँ एक वर्ष पनि टिकेन। 1816 को मार्च 4 मा भएको सुगौली सन्धि, तर 1816कै डिसेम्बर 8 मा ब्रिटिसहरूले के प्रस्ताव गरे भने हामी चाहिँ तपाईँहरूलाई कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्न तयार छौँ भनेर नेपालको राजालाई पत्र पठाए। नेपालको राजाले स्वीकार गरे। त्यति बेलै त्यो तराई फिर्ता भयो। त्यो फिर्ता गर्दा के भनेको छ भने पहिले नेपालकै थियो, सुगौली सन्धिमा ब्रिटिस इम्पायरमा गाभिएको थियो, त्यो हामीले चाहिँ नेपाललाई फुल सोभरेन्टीसहित फिर्ता गरिदिएका छौँ भनेको छ। अनि त्यो इतिहास नपढ्ने, त्यो सन्धि नपढ्ने, हाम्रो जमिन ब्रिटिसले लिएको थियो, ब्रिटिसले तिमीहरूकै थियो पहिले, ल हामीले फर्काइदिउँ भनेको छ। सिद्धियो कुरै, मुद्दै सकियो। बरु हामी त कृति आजादले के थाहा पाउनु पऱ्यो भने अझै 60,000 वर्ग किलोमिटर जमिन चाहिँ भारतले नेपाललाई फर्काउन बाँकी छ, त्यो फर्काउनेतिर पो सोध्नु पऱ्यो। त्यो मुद्दालाई ओझेलमा पार्नको निमित्त हाम्रो जमिन नेपालमा छ, हामी फिर्ता लिन्छौँ भनेर भन्ने वाहियात कुरा हो।
यो काठमाडौँकै राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाले जुन नागरिक अभिनन्दन गरेको थियो भारतीय महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीलाई, त्यसमा भारतीय मिडिया भयो, त्यसपछि हाम्रो नेपालको सरकारी मिडिया भयो, उहाँहरू सबैलाई चाहिँ प्रवेश भयो, प्रवेश दिइयो, तर प्राइभेट मिडियाहरूलाई चाहिँ रोक लगाइयो। त्यो विषयमा के भन्नु?
प्राइभेट मिडिया गयो भने अन्तरकुन्तरका कुरा पनि भन्ने भयो। उसले चाहिँ अब त्यो भ्रमणको बारेमा कसैले नकारात्मक टिप्पणी गर्छ भने त्यसलाई पनि उसले समावेश गर्न सक्ने भयो, होइन, त्यसको गुह्य कुरा थाहा हुने भयो। त्यस कारणले अब त्यो रोकियो। अब त्यो त अब नेपाल सरकारको कमजोरी हो। अब नेपाल पत्रकार महासङ्घले कडासँग कुरा उठाउनु पर्यो। अब भारतीय समर्थनमा नेपालको मिडिया चलेको होइन भने आफ्नो अस्तित्वको रक्षाका निमित्त नेपाल पत्रकार महासङ्घले कुरा उठाउनु पर्यो यो विषयमा।
जनकपुरमा मोदीले सम्बोधन गरेको भाषण मलाई लाग्छ सम्भवतः तपाईँले पनि देख्नुभयो होला। त्यसमा उहाँले पटक पटक के भन्नुभएको छ भन्दाखेरि सम्माननीय नेपालका प्रधानमन्त्री कोलीजी भनेर भन्नुभएको छ। उहाँलाई आफ्नो समकक्षीको पनि नाम थाहा भएन र हाम्रो छेउमै अब प्रधानमन्त्रीजी चाहिँ चुप्प लागेर बसिराख्नु भएको थियो। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो त हास्यास्पद कुरा हो। मोदीजीले उठेर त्यसो भन्नुभएको भए ओलीजीले
भन्नुभएको होइन, भन्नुभएको हो, त्यो भिडियो मैले पनि हेरेको छु होइन। यो स्लिप अफ टङ हो या तपाईँको नियतवश भन्ने?
होइन, यसलाई चाहिँ म नियतवश भन्दिनँ, त्यो त यो टङ स्लिप हुनसक्छ। किनभने हामीले सबै कुरामा उसले नेपालमै आएर आफ्नो समकक्षीको नामै बिगारेर उसलाई इरिटेट गर्नुपर्ने कारण जो व्यक्ति सम्बन्धन सुधार गर्न आएको हो र जनताका तहमा त मोदीको सम्बन्ध सुधार हुँदै भएन, तर कमसेकम सरकारी तहमा सम्बन्ध सुधार गर्न आएको व्यक्तिले आफ्नो समकक्षीको नामै गलत उच्चारण गर्ने कुरा नियतवश गर्नुभयो होला चाहिँ म भन्दिनँ।
नाकाबन्दी पछि नेपालमा भारत विरोधी भावना वात्त बढेर गयो। नेपालीहरू भारतप्रति एकदमै असन्तुष्ट छ, विशेष गरी मोदीप्रति। अब त्यसलाई अलिकति कम गर्नका लागि, नेपालसँग सम्बन्ध सुमधुर बनाउनका लागि, नेपालीको मनमा बस्नको लागि उहाँले आफ्नो भ्रमण प्रदेश नम्बर 2बाट गर्नुभयो र भ्रमणलाई तीर्थाटनमै सीमित गर्नुभयो भनेर पनि एउटा जमातको विश्लेषण छ। तपाईँ के भन्नुहुन्छ?
मोदीजीको सबभन्दा ठुलो गल्ती यसपटक के हो भने नि, त्यो गल्तीको खोलामा हाम्रो प्रधानमन्त्री केपी ओलीलाई पनि उहाँले चुर्लुम्मै डुबाइदिनु भएको छ, होइन, उहाँ पनि पानी पानी हुनुहुन्छ। त्यो के भने उहाँले त जघन्य अपराध गरेको हो नि त नाकाबन्दी गरेर। भूकम्पबाट पीडित हामीहरू खुट्टा टेक्न सकेका थिएनौँ, हाम्रो छत थिएन, आकाशका तारा हेर्नु पर्थ्यो, जमिनमा खाली ठाउँमा सुत्नु पर्थ्यो। त्यस्तो अवस्थामा रहेका मानिसहरूलाई चाहिँ नाकाबन्दीमा बाँधेर उहाँले जकड्याएर, एक त हाम्रो चाहिँ हामीलाई चाहिँ आर्थिक रूपमा 50 वर्ष पछाडि धकेलेको भनेर रिपोर्ट आएको थियो त्यो बेलामा। आज त्यो रिपोर्ट पार्टीहरू उच्चारण गर्न तयार छैनन्। र म के भन्छु भने मोदीजीले, भारतीय प्रधानमन्त्री मोदी, अब उहाँलाई जी भन्ने कि ज्यू भन्ने, अब हामी त के भने उहाँसँग आक्रोशित छौँ, अब अपशब्द प्रयोग गर्दा पनि केही नहोला कि जस्तो पो लाग्छ मलाई चाहिँ। तर म के भन्छु भने उहाँ सम्बन्ध सुधार गर्न आउनुभएको हो भने नि उहाँले चाहिँ कुनै न कुनै प्रकारले नाकाबन्दी गलत थियो भन्ने कुरा काहीँ न काहीँ उच्चारण गर्नुपर्थ्यो। त्यो गरेको भए मोदीप्रति रहेको विरोध, नेपाली जनतामा रहेको मोदीप्रतिको जुन एउटा विरोधी भावना हो, उहाँलाई घृणा गर्ने जुन एउटा प्रवृत्ति विकसित भएर गएको छ, त्यसमा केही कमी आउँथ्यो। यो त कस्तो खालको कुरा भयो भने एकपल्ट एउटा चाहिँ यो किर्तिपुरमा क्याफेटेरिया जहाँ खाना खुवाइन्छ नि, त्यहाँ एउटा चाहिँ विद्यार्थी नेताले त्यो खाना बाँड्ने मान्छेलाई कुटेछ कि। किन कुटेको अरे भने मासु कम दियो भनेर कुटेको अरे। अनि अब कुटे खायो, कुटे खाएपछि चाहिँ अब एउटा श्रमिकमाथि हातपात भएको हुँदा त्यो विद्यार्थी नेतालाई चाहिँ तपाईँले माफी माग्नुपर्छ भनेर चाहिँ दबाब भयो। दबाब बढ्दै गएपछि उसले के गरेछ भने उसलाई भेटेर गएर के भनेछ भने ल एकपल्ट गल्ती गरिहालिस् मैले तँलाई माफ दिएँ भनेछ। उल्टो उसले माफ माग्नु पर्नेमा उसलाई पो माफ दिएँ भनेर हिँडेछ कि। मोदीले त्यही गरिरहेछ। हेर्नुहोस्,
अहिले तपाईँको हाम्रो अब सामान्य प्रधानमन्त्रीजीसँगको 1 to 1मा भयो, त्यसपछि आएर शेरबहादुर देउवासँगको 1 to 1मा भयो, पुष्पकमल दाहाल प्रचण्डजीको 1, त्यसपछि हाम्रो नेपालको शीर्ष नेताहरूसँग भेट्दाखेरि भयो, त्यसपछि भारतीयको तपाईँको पछिल्लो समयको नेपालप्रतिको जुन तपाईँको नेपाल भारतबाट भइरहेको हाई लेभल भिजिट भयो, यो सबै कुरा लिएर भारतीय पक्षले एक हिसाबले स्वीकार गरिसकेका छ नि हामीबाट गल्ती भयो भनेर, त्यो अनुभूति गरेर नेपालतिर कोर्स परिवर्तन गरेर आइरहेका छ भन्ने कुरा त प्रष्ट देखिरहेको छ। फेरि किन नाकाबन्दी गर्नु गल्ती थियो भनेर उहाँहरूले माफी माग्नुहोस् त, माफी नमागेर एक हिसाबले उहाँले स्वीकार गरिसक्नुभयो त त्यो।
होइन मैले ठुलो गल्ती गरेको छु भने मेरो साथीले, मेरो कामदारले उहाँले गल्ती गर्नुभएको छ, अब एकपटकलाई छोडिदिउँ न भन्ने कि मेरै तर्फबाट उहाँले चाहिँ स्पष्ट शब्दमा आफूले गरेको जघन्य अपराधका निमित्त क्षमा माग्नुपर्छ भन्ने। ए त्यत्रो ठुलो अपराध गर्ने अनि केही पनि नबोलिकन ए मैले गरेको ठिकै छ नि, अब जे हुनु भइहाल्यो, अब तिमीहरू र हाम्रो बिचमा सम्बन्ध राम्रो हुनु पर्यो, त्यही नै भनेको छ मोदीले।
अब एउटा ठुलो देश तपाईँको भूगोलको हिसाबले हेर्नुहोस्, जनसङ्ख्याको हिसाबले हेर्नुहोस्, अर्थतन्त्रको हिसाबले, मिलिट्री स्ट्रेन्थको हिसाबले, त्यसपछि आएर तपाईँको अब विश्व जगतमा एउटा तपाईँको फौजको हिसाबले हेर्नुहोस्, त्यो देशलाई एउटा सानो देशको सामनेमा यसरी झुकेर माफ माग्नु अलिकति उनीहरूलाई आफ्नो नैतिकताले पनि नदिया हुन सक्छ नि त, त्यो पनि बुझिदिनु पऱ्यो नि त हामीले।
त्यो उहाँको प्रब्लम हो होइन, हामीले त्यसरी बुझ्दैनौँ। पीडितले त पीडाको क्षतिपूर्ति माग्छ नि त
विज्ञप्ति जारी गरेर माफ माग्नु पऱ्यो।
होइन। उहाँले, मैले भने नि, उहाँले चाहिँ म नाकाबन्दी मेरो तर्फबाट भयो, म माफी चाहन्छु भनेरै भन्नुपर्छ भन्ने होइन। तर के भने उहाँले चाहिँ घुमाउरो शैलीमा नाकाबन्दीमा भएका गल्तीहरूलाई सच्याउँदै अब हामी अगाडि बढ्नुपर्छ मात्रै भनेको भए पनि ए मोदीलाई माफी माग्नु लाज लागेछ, तर घुमाउरो पाराले भए पनि माफी माग्यो भन्ने कुरा आउँथ्यो नि त। त्यस्तो कुरा त उसले कहीँ पनि गरेको छैन। अनि नेपाल भारत बिचका समस्या जहाँका तहीँ छन्, सिमाना मिचिएको मिचियै छ, भारतीय सेना कालापानीमा बसेको बसै छ, अनि विराटनगरमा चाहिँ जबरजस्ती ढङ्गले चाहिँ भारतीय दूतावासको एउटा शाखा जस्तो फिल्ड अफिस त्यहाँ चाहिँ बसेको बसै छ, परराष्ट्र मन्त्रालयले जा भनिसक्यो उठेकै छैन। अनि सुस्तामा त्यस्तै छ, मेची पुलको समस्या जहाँको तहीँ छ, जङ्गै पिल्लरहरू जहाँसुकै आए।
फणिन्द्र सर, समयको पाबन्दीले गर्दाखेरि म त्यतातिर जान चाहिनँ, हामी अन्तर्वार्ताको करिब करिब अन्त्यतिर छौँ। म तपाईँलाई के सोध्न चाहन्छु भन्दाखेरि मोदी हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई हिजोसम्म मधेस विरोधी व्यक्तिको रूपमा लिइन्थ्यो, नेताको रूपमा लिइन्थ्यो, तर अहिले हेर्नुहुन्छ भने प्रदेश 2मा मोदीजीले अब आफै भारतबाटै अब केसरिया रङको उहाँलाई चाहिँ अब कुर्ता ल्याइदिनु भयो होइन, त्यस पछाडि दुवैजनाले एकै खाले पहिरन लगाएर एउटै मञ्चमा बसेर एकअर्काको प्रशंसा गर्नुभयो। मोदीजीले चाहिँ तपाईँको अब हाम्रो प्रधानमन्त्रीको एकदमै वाहवाही पनि गरिदिनु भयो। त्यसपछि मधेस केन्द्रित दलहरूसँगको छलफलमा पनि ओलीजीसँग मिलेरै जानुहोस् भनेर त्यसरी सल्लाह दिनुभयो होइन। ओलीजीलाई मोदीजीले मधेसमा स्थापित गर्न खोज्या हो,
टेक्निकल्ली त्यो देखियो, तर के भने मोदीको निर्देशनमा मधेसवादी दलहरूले केपी ओलीसँग सम्बन्ध सुधार्ने वा केपी ओलीले मधेसका मानिसहरूलाई चाहिँ अब म मधेस विरोधी होइन, तपाईँहरूको मागमा पुरा गर्छु भन्ने, यो हाम्रो सार्वभौम सत्ता र अखण्डता विरुद्ध, हाम्रो चाहिँ स्वाभिमान विरुद्धको प्रहार होइन, आन्तरिक मामिलामा ठाडो हस्तक्षेप होइन। तिमीहरू मोदीसँग के अरे केपी ओलीसँग मिलेर काम गर।
सुझाव हो नि, सुझाव हो, दबाब त होइन।
सुझाव नेपालमा आएर अनि नेपालको आन्तरिक राजनीतिमा बोल्ने उहाँले भन्नुभएको छ, मैले आज पढेँ पत्रिकामा कि नेपाल र भारतको बिचमा अब त्यस्ता कुनै ठुला समस्या छैनन् भनेको अर्थ सानो समस्या त छन् नि, तर उहाँले भनेको ठुलो समस्या के हो मलाई थाहा भएन। तर हाम्रो निमित्त त ग्रेटर नेपालको जमिन 60,000 वर्ग किलोमिटर उहाँको कब्जामा छ, त्यो छाड्नु पर्यो, त्यो उहाँ छाड्नु भएको छैन। कालापानीमा भारतीय सेना कतिपटक दोहोऱ्याउने, त नेपाल र भारत बिचका समस्याहरू जहाँको तहीँ छन्, अनि कसरी भयो नेपाल भारत सम्बन्धमा सुधार भन्नु त?
अन्तर्वार्ताको अन्तिम प्रश्न, मोदीजी भारत गइसकेपछि हाम्रो परराष्ट्र मन्त्रीले पत्रकार सम्मेलन गरेर भ्रमण ऐतिहासिक भयो, सम्झन लायक भन्दै उहाँले के पनि भन्नु भन्दाखेरि नेपाल र भारतको बिचमा जुन तपाईँको समझदारीहरू भएको छ र नेपालले जुन विषयहरू उठान गरेको छ त्यसको लागि हामीले समय सीमा तोकेका छौँ र आगामी सेप्टेम्बरदेखि चाहिँ त्यो कुराहरू चाहिँ कार्यान्वयन हुन्छ भनेर भन्नुभएको छ। तपाईँ कतिको सकारात्मक हुनुहुन्छ उहाँको यो भनाइ?
म यसमा बिल्कुल विश्वस्त छैन, किनभने भारतले पटक पटक नेपालको विकासका गतिविधिमा सामेल हुने भनेर धेरै पटक बाचाहरू गरेको छ, ठुलो सहयोग राशिको घोषणा गरेको छ, तर ती कुनै पनि कुराहरू कार्यान्वयन भएका छैनन् र एकपछि अर्को नयाँ नयाँ कार्यक्रम घोषणा गरेर अनि पुराना कुरालाई चाहिँ अब छोप्दै अनि फेरि नयाँ कुरा अगाडि बढाउने, तर ती नयाँ कुरा पनि एउटा चाहिँ कार्यान्वयनको तहमा नलैजाने जुन प्रवृत्ति देखाएको छ र बाहिर विश्वमा चाहिँ अब भारतले नेपाललाई ठुलो सहयोग गरेको छ भन्ने एउटा भ्रम फैलाउने उद्देश्यले त्यो बदनियतले यो किसिमको कुराहरू आएको हो र त्यसप्रति हाम्रो नेपालको परराष्ट्र मन्त्रालय सचेत हुनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि फणिन्द्र नेपाल सरलाई धेरै धेरै धन्यवाद।
मलाई पनि आफ्ना कुरा राख्ने अवसर दिनुभयो। वास्तवमै आज मैले धेरै महत्त्वपूर्ण कुराहरूमा आफूलाई प्रस्तुत गर्ने अवसर पाएँ। यसका निमित्त व्यक्तिगत रूपमा तपाईँप्रति र डाफे टेलिभिजन परिवारप्रति पनि म आभार।